चलचित्र बेहुली फ्रम मेघौली कस्तो छ, एकैछिन सुन्नुहोस् है त।
दामी, एकदम इन्सपायर। एकदम नलेजेबल मुभी छ।
कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो छ। एकदम राम्रो।
मलाई त एकदम बवाल।
एकदम दामी।
एक्सपेक्टेसन अनुसारकै फिल्म छ। मुभी, एक्टिङ, एभ्रिथिङ एकदम राम्रो। एकदम एक्टिङ राम्रो लाग्यो। एकदम राम्रो लाग्यो, एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो छ फिल्म।
फाइनल्ली गाइज, आज मैले पनि चलचित्र बेहुली फ्रम मेघौली हलमा गएर हेरेर आइसकेँ। यो क्लिप चाहिँ मैले बेहुली फ्रम मेघौली भन्ने फेसबुक पेजबाट लिएको हुँ। उहाँहरूले भने जस्तै गरी मुभी एकदमै राम्रो बनेको छ, हर्ट टचिङ फिल दिन्छ। दर्शकबिनहरू, असोजको 17बाट प्रदर्शनमा आएको चलचित्र बेहुली फ्रम मेघौलीमा नायक निश्चल बस्नेत, नायिका स्वस्तिमा खड्का, वसुन्धरा भूषाल, विजय बराल, सिमरन खड्का, लोकेन्द्र लेखक, रक्षा थापाको शीर्ष भूमिकामा अभिनय रहेको छ। हो, चलचित्र बेहुलीले रिलिजकै पहिलो दिन नेपालभरि 340वटा सो पाएको थियो, जसमध्ये यो फिल्मले रिलिजको पहिलो दिन 80 लाख भन्दा माथिको बक्स अफिस कलेक्सन गरेको अनुमान गरिएको छ। त्यसैगरी हिजो शुक्रबार बेहुली फिल्मलाई हलिउड मुभीले ठुलै झट्का दिन्छ होला भन्ने सबैले सोचेका थिए, बट त्यस्तो भएन। हिजो पनि चलचित्र बेहुलीले दर्शकहरूको राम्रै साथ, सपोर्ट र माया पायो। तसर्थ आज बिहानदेखि चलचित्र बेहुली हेर्ने दर्शकहरूले सिनेमा हल हाउसफुल गराएका छन्। बिहानको समयमा 40देखि 50% अकुपेन्सी पाएको चलचित्र बेहुलीले दिउँसोको समयमा आउँदा 60देखि 70% अकुपेन्सी पाएको थियो र चलचित्रले नाइट सोसम्म आइपुग्दा 80% प्लस अकुपेन्सी हासिल गर्नेछ। र यो मुभीले अहिले दर्शकहरूबाट एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छ भने देशभरि 100 भन्दा धेरै सिनेमा घरहरूमा प्रदर्शनमा आएको चलचित्र बेहुली फ्रम मेघौली अबको केही समयमा ब्लकबस्टर हुन सक्छ, किनभने यो फिल्मले आजसम्म इतिहासकै सबैभन्दा धेरै सो पाएको छ। 340वटा रिलिजको पहिलो दिन सो पाएको थियो। अनि अर्को कुरा, नायक निश्चल बस्नेतले बनाएका अहिलेसम्मका हरेक फिल्महरू सुपरहिट भएका छन्। फेरि यो मुभीमा त उहाँ आफै प्रोड्युसर हुनुहुन्छ। त्यसैले आज चलचित्रले गरेको देशभरिको हाउसफुलको व्यापारलाई मध्यनजर गर्दै आज 60 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने चलचित्र निर्माण टिमले अपेक्षा राखेको छ। आशा गरौँ अबको 2-3 दिनभित्र चलचित्र निर्माण टिमले बक्स अफिसबारे अफिसियल्ली रूपमा जानकारी सार्वजनिक गर्नेछ। त्यसै गरी मलाई यो मुभीबाट मन परेको कुरा भनेको के हो भने मुभीले उठाएको विषयवस्तु एकदमै उपयुक्त छ। फिल्मको स्टोरीले हामीलाई डाइरेक्ट टच गर्न सक्छ भने यो मुभीलाई हामीले घर परिवारका सबै सदस्य सँगै बसेर हेर्न सक्छौँ। एन्ड तपाईँहरूले अहिलेसम्म बेहुली मुभी हेर्नुभयो कि भएन? यदि हेर्नुभएको छ भने तपाईँहरूलाई कस्तो लाग्यो, आफ्नो जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट सेक्सनमा दिन नछुटाउनु होला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.